नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, हाम्रो धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ जुन हाम्रो आइपिओ परेको थियो, सो आइपिओ चाहिँ हाम्रो डिम्याटमा कहिले आउँछ सक्छ र पोर्टफोलियोमा कहिले आउँछ र हाम्रो सेकेन्डरी मार्केटमा कहिलेदेखि चाहिँ यसको कारोबार हुन सक्ला र त्यसको साथसाथमा चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ कतिसम्म हुन सक्नेछ र यसमा चाहिँ हामीले सेकेन्डरी मार्केटमा यसको रिटर्न दिन सक्ने क्षमता कति रहेको छ र यो कम्पनीले चाहिँ हामीलाई भविष्यमा बोनस दिन सक्ने क्षमता कति रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि यसलाई सर्ट टर्म रूपमा सेल गर्दा एकदम उचित हुनेछ र यसको उच्चतम मूल्य चाहिँ कतिसम्म पुग्न सक्नेछ, सोको बारेमा चाहिँ आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। यदि नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ आइपिओ यदि तपाईँसँग परेको छ भने तपाईँले यो कुराहरू ध्यान दिनुभएको खण्डमा चाहिँ तपाईँले यसबाट चाहिँ राम्रो मात्रामा चाहिँ प्रतिफल लिन सक्ने सम्भावना रहेको छ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेड भनेको चाहिँ नेपालमा माइक्रो इन्सुरेन्स सेक्टरबाट आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ। यसभन्दा अगाडि Guardian Micro Life Insurance Company लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरिसकेको छ भने त्यसले सेकेन्डरी मार्केटमा एकदम राम्रो मात्रामा चाहिँ पर्फर्मेन्स पनि गरिरहेको छ। सोही सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि नेपाल माइक्रो इन्सुरेन्स कम्पनी पनि कति मूल्यमा पुग्छ भन्ने साथीहरू एकदम धेरै नै एकदम इच्छा रहेको छ र सो कुरा गर्नुपर्दाखेरि तपाईँले यसमा केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुनेछ। यदि तपाईँले नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ आइपिओ यदि होल्ड गरिरहनु भएको छ भने तपाईँले केही कुराहरू ध्यान दिनुभएको खण्डमा चाहिँ यसबाट चाहिँ राम्रो मात्रामा चाहिँ प्रतिफल लिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, हामीले सुरुमा त बुझ्नुपर्ने हुन्छ यो कम्पनी कस्तो कम्पनी रहेको छ। तपाईँले यदि यो कम्पनीको आइपिओ परेको छ भने तपाईँले यो कम्पनीलाई लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने वा कतिसम्म यसको मूल्य पुग्न सक्छ भन्ने कुरो बुझ्नको निम्ति यो कम्पनी वास्तवमा के रहेको छ र यो कम्पनीले कस्तो किसिमको काम गर्छ भन्ने कुरो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यो कम्पनी भनेको नेपालको माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी हो। माइक्रो इन्सुरेन्स कम्पनीलाई हामी नेपालीमा लघु बिमा कम्पनी पनि भन्दछौँ। लघु बिमा कम्पनी भनेको नेपालमा अहिले भएका जुन बिमा कम्पनीहरू रहेका छन्, बिमा कम्पनीको तुलनामा यी कम्पनीहरू चाहिँ साना हुन्छ, मझौला किसिमका हुन्छन्। जसरी हामी फाइनेन्स र माइक्रो फाइनेन्सको तुलना गर्न सक्छौँ, फाइनेन्सको तुलनामा माइक्रो फाइनेन्सको चाहिँ चुक्ता पुँजीहरू पनि थोरै हुने गर्छ भने तिनीहरूको सेयर सङ्ख्या पनि थोरै हुने गर्छ र तिनीहरूको व्यापारको आकार पनि थोरै हुने गर्छ। त्यसै गरी नै यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको पनि अन्य ठुला जुन हाम्रो अहिले इन्सुरेन्स कम्पनीहरू रहेका छन्, जस्तो हाम्रो रिलायबल हेर्ने हो भने, सिटिजन हेर्ने हो भने, आइएमई लाइफ हेर्ने हो भने तिनीहरूको चुक्ता पुँजी करिब 5 अर्ब रुपियाँको हुन्छ, तर यो कम्पनीको जम्मा 75 करोड रुपियाँको चाहिँ हुने गर्छ। 75 करोड रुपियाँ जम्मा चुक्ता पुँजी भएको कारणले गर्दाखेरि यो कम्पनीको सेयरै जम्मा 75 लाख हुनेछ, जसमध्ये चाहिँ पब्लिकको सेयर भनेको 30% हुने गर्छ। पब्लिकको 30% सेयर हुँदाखेरि करिब 22,50,000 किता चाहिँ यसमा पब्लिकको सेयर रहेको छ। 22,50,000 किता चाहिँ पब्लिकको सेयर हुँदाखेरि सोको 10% करिब 2,25,000 किता यसले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो र त्यसै गरी 5% करिब 1,22,000 किता म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषसँग रहेको छ भने त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई यो कम्पनीको सेयर रहेको छ र जेनरल पब्लिकको निम्ति कुरा गर्ने हो भने करिब 18,45,000 किता चाहिँ यसभन्दा अगाडि यसले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ हाम्रो कति किता चाहिँ यसबाट चाहिँ ट्रेडेबल सेयर रहेको छ त यसमा हाम्रो लिस्टेड भइसकेपछि हाम्रो यसमा कति ट्रेड हुन्छ। साथीहरू, नेप्सेमा चाहिँ विशेष गरी चाहिँ लिस्टिङ पश्चात चाहिँ दुईवटा सेयर हुने गर्दछ, एउटा प्रोमोटरहरूको सेयर हुन्छ भने एउटा पब्लिकहरूको चाहिँ सेयर हुने गर्छ। विशेष गरी चाहिँ हामीले कारोबार गर्ने भनेको पब्लिक सेयर हो, प्रोमोटरहरूको सेयर चाहिँ छुट्टै हुने गर्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो यसमा पब्लिकको सेयर जम्मा 22,50,000 किता छ, त्यसमध्ये अब तपाईँको 18,45,000 हाम्रो जेनरल पब्लिकको भयो र 2,25,000 फरेन इम्प्लोइको गरेर जम्मा भनेको तपाईँको 20,70,000 किता चाहिँ यो ट्रेडको निम्ति आउँछ, सप्लाईको निम्ति आउँछ है। र 5% जुन 1,22,500 किता म्युचुअल फन्डलाई छुट्टाएको छ त्यो चाहिँ 6 महिनाको लकिङ पिरियड भएको कारणले गर्दाखेरि तत्काल त्यो कम्पनीमा चाहिँ आउँदैन। र त्यसै गरी कर्मचारीलाई छुट्याएको 3% 67,500 किता चाहिँ कम्पनीको कर्मचारीहरूलाई 3 वर्षको लकिङ पिरियड भएको कारणले गर्दाखेरि त्यो कम्पनीको नि आइपिओ चाहिँ तत्काल चाहिँ आउँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो बजारमा सेयर सप्लाईको रूपमा आउने भनेको चाहिँ तपाईँको यही 20,70,000 किता मात्र रहेको छ, जसको कारणले गर्दाखेरि हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसले राम्रो मात्रामा चाहिँ प्रोफिट दिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। किनकि यसको न्यूनतम मात्रामा चाहिँ बजारमा सेयर सप्लाई हुँदा र त्यसको चाहिँ डिमान्ड चाहिँ एकदम हाई हुँदाखेरि चाहिँ त्यसले हाम्रो राम्रो मात्रामा चाहिँ प्रोफिट दिन सक्ने सम्भावना रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको हाम्रो अब सेकेन्डरी मार्केटमा लिस्टेड हुँदाखेरि यसको अब ओपनिङ रेन्ज कति हुनेछ, सुरुवाती मूल्य कति हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि यसको ओपनिङ रेन्ज हुँदाखेरि यस कम्पनीको हाल करिब 100 रुपियाँ 80 पैसा रहेको छ नेटवर्थ। र नेपालमा चाहिँ नेप्सेमा चाहिँ लिस्टेड हुँदाखेरि कुनै पनि कम्पनीको न्यूनतम मूल्य र त्यसको अधिकतम मूल्य तोकिने गरिन्छ। कसरी तोकिन्छ त भन्दाखेरि नेटवर्कको आधारमा तोकिन्छ। नेटवर्थ जति छ त्यसको न्यूनतम मूल्य हुन्छ भने त्यसको 3 गुणाले हुन आउने, 3 टाइम्स, 3 गुणा भनेको नेटवर्कको 3 गुणाले हुन आउने चाहिँ अधिकतम मूल्य तोकिन्छ। र अब यसको अधिकतम न्यूनतम मूल्य कति भयो? 100 रुपियाँ 80 पैसा, किनकि यसको नेटवर्थ चाहिँ 100 रुपियाँ 80 पैसा छ, 100 रुपियाँ 80 पैसा भयो। र अधिकतम मूल्य चाहिँ त्यसको 3 गुणाले हुन आउने करिब 302 रुपियाँ 40 पैसा हुन आउँछ। 302 रुपियाँ 40 पैसा यसको अधिकतम मूल्य हुन्छ। र यदि अधिकतम मूल्यमा यसको पहिलो दिन कारोबार भयो र त्यसपछि अनि 10%को सर्किट लागेको खण्डमा 302 रुपियाँमा 10%को सर्किट लाग्दाखेरि तपाईँको 30 रुपियाँ 20 पैसा चाहिँ 24 पैसा चाहिँ हुन आउँछ। त्यसपछि 30 रुपियाँ 20 पैसा थपिँदाखेरि चाहिँ तपाईँको यो 332 रुपियाँमा चाहिँ यसको पहिलो दिनको चाहिँ कारोबार हुनेछ। त्यसपछि फेरि यदि दोस्रो दिन तपाईँको 10%को सर्किट लाग्यो भने तपाईँको फेरि 332को 10%ले गर्दा 33 रुपियाँ चाहिँ तपाईँको थपिने हुन्छ। 33 रुपियाँ थपिँदाखेरि तपाईँको 365 रुपियाँ चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। यसरी चाहिँ तपाईँको मूल्य चाहिँ बिस्तारै चाहिँ बढ्दै जाने चाहिँ सम्भावना चाहिँ हुनेछ साथीहरू। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीलाई हामीले बोनस दिन सक्ने सम्भावना कति रहेको छ त भन्ने कुरा गर्नु पर्दाखेरि यसको इपिएस, हालको इपिएसको कुरा गर्ने हो भने चाहिँ करिब यसको 80 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ 80 पैसा रहेको छ। र यो कम्पनीको 80 पैसा भनेको चाहिँ थोरै नै हो अन्य कम्पनीको तुलनामा हेर्ने हो भने। तर यो कम्पनी चाहिँ भर्खर नयाँ कम्पनी भएको कारणले गर्दाखेरि तपाईँले यो कम्पनीलाई चाहिँ भर्खर व्यापार सुरु भएको छ, त्यस कारणले गर्दाखेरि यस कम्पनीले चाहिँ यही सालै तपाईँलाई बोनस दिन सक्ने सम्भावना न्यूनतम भए तापनि आउने सालहरूमा चाहिँ यसले राम्रो मात्रामा चाहिँ बोनस व्यापारहरू बढाउँदै गयो होइन, प्रोफिट बढाउँदै गयो कम्पनीमा र व्यापारहरू ल्याउँदै गयो खण्डमा चाहिँ यसको प्रति सेयर आम्दानी पनि बढ्दै जान्छ र सो अनुसार चाहिँ कम्पनीले आगामी वर्षहरूमा चाहिँ बोनस दिन सक्ने सम्भावना रहेको छ। तत्काल चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ छैन। अब साथीहरू, अब कुरा गरौँ यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि यसलाई सर्ट टर्म रूपमा सेल गर्दा उचित हुन्छ वा यसलाई 2-4 वर्ष, 10 वर्ष, 20 वर्ष, 100 वर्ष राख्ने इच्छा तपाईँको के हुँदा ठिक हुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि यो कम्पनी चाहिँ ठिकठाकै भएको कारणले गर्दा तपाईँले जे गर्दा पनि एकदम उचितै हुनेछ है। तपाईँले सुरुमा आफै निर्णय लिनु होला। यो कम्पनीलाई तपाईँलाई खासै पैसाको आवश्यकता छैन, तपाईँको छोराछोरीको सेयर रहेको छ होइन, तपाईँलाई पैसाको त्यस्तो धेरै कारोबार पनि छैन। लङ टर्म रूपमा चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँले यो कम्पनीलाई चाहिँ 10 वर्ष, 20 वर्ष होइन, 100 वर्ष जिन्दगीभरको लागि पनि राख्न सक्नुहुनेछ भने होइन। अब यसलाई सर्ट टर्म र मिड टर्मको रूपमा चाहिँ, मिड टर्मको रूप भनेको चाहिँ मध्य भनेको सर्ट टर्म भनेको अहिले तत्काल पनि होइन, लङ टर्म भनेको लामो समय पनि, मिड टर्म भनेको चाहिँ त्यसको लागि चाहिँ तपाईँको होइन म बुल मार्केटको निम्ति वेट गर्छु होइन। बुल मार्केट अब 3200 पुगेको खण्डमा सबै कम्पनीको सेयर मूल्यहरू बढ्छ, यसको मूल्य पनि स्वाभाविक रूपले त्यो बेलामा एकदम उच्चतम अवस्थामा पुग्न सक्ने सम्भावना रहेको छ भने तपाईँलाई लाग्छ भनेपछि होइन म मिड टर्म रूपमा चाहिँ यसलाई होल्ड गर्छु भने पनि तपाईँको चाहिँ एकदम त्यो विचार पनि एकदम उपयुक्त विचार हुनेछ। होइन अब सर्ट टर्मको रूपमा मलाई पैसाको आवश्यकता छ किनकि म स्टुडेन्ट हो, गृहिणी हो, मलाई अरू अरू आइपिओ पनि भर्नुपर्ने छ वा यो पैसा बेचेर चाहिँ मलाई घर चलाउनु पर्ने छ वा यो आइपिओ बेचेर बरु म राम्रो बोनस दिन सक्ने खालको कम्पनी किनेर चाहिँ म त्यसलाई बरु राख्नेछु आफ्नो पोर्टफोलियोमा भने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने त्यो पनि एकदम राम्रो चाहिँ तपाईँको विचार हुनेछ। किन हुनेछ त भन्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ तपाईँको जुन अब यसभन्दा अगाडि सोही सेक्टर कम्पनी हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने त्यसले करिब 17देखि 18वटासम्म सर्किट हानेको थियो। लगातार सर्किट हान्दै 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 गएर तपाईँको 2001 रुपियाँसम्म मूल्य पुगेको थियो होइन। र हिजोको कारोबार हेर्दाखेरि चाहिँ करिब 1950को आसपासमा रहेको थियो होइन। आज मूल्य कति पुग्यो मैले हेरेको छैन, तर पनि त्यस्तै यो कम्पनी पनि सोही सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य पनि सोही मात्रामा चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ हामी सजिलै चाहिँ अनुमान गर्न सक्दछौँ। न्यूनतम पनि 15,000सम्म त सजिलै पुग्न सक्दछ। तर यदि तपाईँहरूले चाहिँ यो कम्पनीलाई चाहिँ राम्रोसँग होल्ड गर्नुभएको खण्डमा चाहिँ यसको मूल्य चाहिँ सजिलैसँग चाहिँ के अरे 2001 रुपियाँ 2001 हाम्रो उसको जस्तै पुग्न सक्ने सम्भावना पनि रहेको छ है। तर त्यसको निम्ति चाहिँ जति लगानीकर्ताहरू हुन्छ उहाँहरूले चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि अब नेप्सेले पनि यसलाई चाहिँ असर पार्ने गर्छ। नेप्से त्यतिखेर एकदम घट्यो, अब यो लिस्टेड भएर आइसक्दाखेरि तपाईँको त्यतिखेर घटेर 2400 2500मा आएको खण्डमा सबै कम्पनीको सेयरहरूको मूल्य घट्ने छैन, लगानीकर्ताहरूको मनोबल घट्नेछ। त्यो अवस्थामा त्यसको प्रभाव यो कम्पनीमा पनि पर्नेछ होइन। नेप्से फेरि अब अहिले पिकमा पुग्यो, नेप्से अहिले फेरि तपाईँको 2700बाट अब 2600मा आएको थियो हिजो थोरै घटेर होइन। त्यसपछि नेप्से फेरि अब अगाडि बढेको खण्डमा तपाईँ 2800 2900 पुगेको खण्डमा त तपाईँको गार्जियनभन्दा पनि राम्रो चाहिँ यो कम्पनीको चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। यो सबै सम्भावनाको कुराहरू हो साथीहरू, एक्ज्याक्ट यति नै पुग्छ भनेर भविष्यवाणी कसैले पनि गर्न सक्दैन। सेयर मार्केटमा भविष्यवाणी गर्ने भएको भए तिनीहरूले खालि ट्रेडिङै गरेर बस्थ्यो होइन, अरू काम गरेर बस्दैन थियो संसारमा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एक्ज्याक्ट यसमा घाटा पनि हुनसक्छ, नाफा पनि हुनसक्छ है। त्यो चाहिँ तपाईँको व्यक्तिगत त्यो चाहिँ प्रिडिक्सनमा भर पर्छ। हामीले यसमा चाहिँ जति जोखिम लिन सक्यौँ त्यति नै प्रफिट हुन सक्ने क्षेत्र भनेर चाहिँ सेयर मार्केटलाई भन्ने गरिन्छ है। त्यसमा जोखिम पनि अत्याधिक मात्रामा चाहिँ धेरै हुने गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँको सेयर चाहिँ के गर्ने भन्ने कुरो चाहिँ तपाईँले आफै निर्णय गर्दाखेरि एकदम उचित हुनेछ। यो सेयरलाई चाहिँ म यति मूल्य पुगेको खण्डमा बेच्छु भनेर तपाईँले अगाडि नै निर्धारण गरेको खण्डमा चाहिँ तपाईँलाई चाहिँ त्यसले चाहिँ राम्रो मात्रा प्रफिट दिनेछ। र तपाईँलाई यदि बेच्नु नै परेको खण्डमा चाहिँ तपाईँले पिकमा पुगेको बेलामा चाहिँ बेच्नु होला। जसरी गार्जियन चाहिँ पिकमा पुग्यो, सर्किट हान्दै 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 गएर जब अब 3% 4% भन्दा माथि चाहिँ नबढ्ने जस्तो लाग्यो, त्यो पिकको अवस्थामा थियो, त्यो अवस्थामा चाहिँ धेरै साथीहरूले बेच्नुभयो र त्यो एकदम राम्रो अवस्था हो। किनकि त्यसबाट कुनै अवस्थामा घटेको खण्डमा चाहिँ तपाईँको फेरि -10 पनि लाग्न सक्ने सम्भावना हुन्छ। किनकि गार्जियन भन्ने कम्पनी चाहिँ लो क्याप भएको कम्पनी थियो, त्यस कारणले गर्दा धेरै लगानीकर्ताहरू चाहिँ यसको डिमान्ड चाहिँ जहिले पनि आइ नै रहेको थियो। तर त्यही तुलनामा अन्य हाइड्रो पावर कम्पनीहरू भइदिएको भए, अन्य ठुलो कम्पनीहरू भइदिएको भए चाहिँ त्यसमा चाहिँ नेगेटिभ सर्किट लागेर चाहिँ एक दुई दिन नेगेटिभ सर्किट पनि लाग्न सक्ने सम्भावना हुनेछ। र यदि तपाईँलाई बेच्नु नै छ भने चाहिँ तपाईँले एकदम पिकमा पुगेको बेलामा बेच्नु होला। जसरी गार्जियन चाहिँ पिकमा पुगेर चाहिँ अब डिमान्ड र सप्लाईको चाहिँ तपाईँको जसरी पहिला जस्तो डिमान्ड आउन थाल्यो र सप्लाई चाहिँ अत्याधिक मात्रामा धेरै आउन थाल्यो, धेरै साथीहरूले चाहिँ बेच्न थाले जस्तो लाग्यो होइन, तपाईँलाई अब 10% सर्किट लाग्दैन जस्तो लाग्न थाल्यो भने तपाईँले सो अवस्थामा बेचेको खण्डमा चाहिँ यसबाट राम्रो मात्रामा चाहिँ प्रफिट लिन सक्ने सम्भावना रहेको छ। तर त्यसको निम्ति तपाईँले एउटै काम गर्नुपर्ने छ, त्यो भनेको मैले अघि नै सुरुमै भिडियो भनेको थिएँ, तपाईँले चाहिँ होल्ड गर्नुपर्ने छ। जति धेरै साथीहरूले होल्ड गर्नुभयो तपाईँको त्यति नै मात्रामा चाहिँ तपाईँको यसको चाहिँ मूल्य हाई पुग्न सक्ने सम्भावना रहेको छ। यदि साथीहरूले होल्ड गर्नु भएन होइन, बिचैमा चाहिँ प्यानिक भएर बेचिदिनु भयो, धेरै मात्रामा चाहिँ साथीहरूले बेच्नुभयो, 800-900 पुग्दाखेरि नै धेरै साथीहरूले खरिद गरेर बेच्नुभयो भने चाहिँ यसको मूल्य चाहिँ पिकमा पुग्न सक्ने सम्भावना चाहिँ एकदम गाह्रो रहेको छ साथीहरू। यसको चाहिँ जति साथीहरूले होल्ड गर्नुहुन्छ त्यति नै चाहिँ यसको मात्रामा चाहिँ सेकेन्डरी मार्केटमा यसले राम्रो मात्रामा चाहिँ प्रफिट दिन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूले चाहिँ यदि फरेनबाट हेर्दै हुनुहुन्छ तपाईँले होइन, यदि नेपालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ यो साथीहरूलाई चाहिँ होल्ड गर्नको लागि चाहिँ एकदम मजबुत गर्नको लागि चाहिँ तपाईँले चाहिँ प्रोत्साहन दिनु होला होइन। त्यसको लागि चाहिँ होइन प्यानिक बनाउने भन्दा पनि, र जसो कारणले गर्दाखेरि यसको मूल्य चाहिँ हाई पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेछ। त्यस कारणले यो भिडियोहरू चाहिँ तपाईँको साथीहरूलाई परेको छ भने चाहिँ तपाईँले यो भिडियोहरू सेयर पनि गर्न सक्नुहुनेछ उहाँहरूको निम्ति होइन, ताकि नयाँ नयाँ मानिसहरूले चाहिँ धेरै मूल्य आउँदाखेरि पनि उहाँहरूलाई धेरै जस्तो लाग्छ है। 7-8 हजारमा चाहिँ बेच्दाखेरि चाहिँ धेरै नयाँ साथीहरूले बेच्नुहुन्छ, जसले जीवनमा पहिलोचोटि डिम्याट खाता खोलेको हुन्छ, जसले पहिलोचोटि आइपिओ परेको हुन्छ, उहाँलाई थाहा हुँदैन सेकेन्डरी मार्केटको बारेमा होइन, अनि उहाँहरूले चाहिँ सस्तोमा पनि बेच्ने गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जति धेरै होल्ड गर्यो त्यति नै धेरै सेकेन्डरी मार्केटमा केही कुराहरू जानकारी लिएर चाहिँ यसमा कारोबार गरेको खण्डमा चाहिँ केही मात्रामा चाहिँ फाइदा हुन सक्ने सम्भावना हुन्छ। साथीहरू अब कुरा गरौँ यो कम्पनीको चाहिँ हाम्रो कहिलेसम्म चाहिँ आउँछ भन्दाखेरि चाहिँ अब यसको चाहिँ चाँडै आउने साथीहरू, तपाईँहरूको धैर्यता चाहिँ लगभग लगभग अन्तिम भइसकेको छ। यो हप्ता चाहिँ आउन सक्ने सम्भावना एकदम न्यून रहेको छ। आउने हप्तामा चाहिँ यसको चाहिँ तपाईँको डिम्याटमा आएर कारोबारमा जान सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र अन्तिम तयारीमा पुगेको भनेर चाहिँ कम्पनीले जनाएको छ र कम्पनीले तोकेको मितिमा चाहिँ तपाईँको चाहिँ आउन सक्ने सम्भावना रहेको छ र आउने हप्तामा चाहिँ यो कम्पनीको चाहिँ लिस्टेड हुन सक्ने सम्भावनाहरू डिम्याटमा आउन सक्ने चान्स चाहिँ एकदम हाई रहेको छ। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई बधाई रहेको छ र नेपाल माइक्रो इन्सुरेन्सको कति मूल्य पुग्न सक्छ, तपाईँले कतिमा सेल गर्ने, होल्ड गर्ने र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नु। भिडियोलाई साथ दिनुभएको धेरै धेरै धन्यवाद रहेको छ।